द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, द नेपाली भिडियोमा स्वागत छ। म विजय। सपना आफैमा एउटा रहस्यमय चिज हो। सपनाको बारेमा विभिन्न अध्ययन अनुसन्धान हुँदै आइरहेका छन्। रामायण र महाभारत लगायतका विभिन्न धर्म ग्रन्थमा सपनाको अर्थबारे चर्चा गरिएको छ। सपनाले भविष्यमा हुने घटनाको सङ्केत गर्ने विश्वास छ। केही सपनाले भविष्यका सुखद कुराको सङ्केत गर्छन् भने कतिपय सपनाले अशुभ सङ्केत पनि गर्छन्। स्वप्न शास्त्रमा उल्लेख भए अनुसार आज हामीले तपाईलाई 10 यस्ता सपना बताउँदैछौँ जसले अशुभ घटनाको सङ्केत गर्छन्। यदि सपनामा जुवा तास खेलेको देख्नुभयो भने यसले तपाईको धन हानि हुने सङ्केत गर्छ। कुचोको महत्त्व शास्त्रमा ठुलो छ। सफाइलाई लक्ष्मीको प्रतीक समेत मानिन्छ। सपनामा तपाईले कुचो देख्नुभयो भने पैसा नोक्सानीको सङ्केत हुन्छ। सपनामा उल्लु देखियो भने अशुभ मानिन्छ। उल्लुले जीवनमा सङ्कट आउने सङ्केत दिन्छ। सपनामा पाकेट मारेको देखियो भने यसले धनहानि हुने सङ्केत दिन्छ। फाटेको खल्ती देख्नु पनि नोक्सानीको सङ्केत हो। स्वप्न शास्त्रका अनुसार सपनामा मरुभूमिमा हिँडेको देखियो भने शत्रु लाग्ने र दुःख पाउने सङ्केत मान्न सकिन्छ। सपनामा रुख काटेको देखियो भने अपशकुन हुन्छ। यसले निकट भविष्यमा कुनै ठूलो क्षति वा अशुभ घटना हुँदैछ भन्ने सङ्केत गर्छ। सपनामा बाढी आएको देखियो भने पनि जीवनमा क्षति बेहोर्नु पर्ने हुन्छ। यसलाई पनि नराम्रो सङ्केतको रूपमा लिनुपर्छ। सपनामा पर्खाल ढलेको देखियो भने जीवनमा तनाव बढ्ने स्वप्नशास्त्रमा उल्लेख छ। यसले धन वा प्रतिष्ठामा पनि क्षति पुग्न सक्छ। सपनामा चोर या डाकु देखियो भने धनहानि हुन सक्छ। सपनामा खाली दोकान देखियो भने पनि आर्थिक समस्या आइलाग्न सक्छ। त्यसैले यदि तपाईँले हामीले आज बताएका यी सपनाहरू यदि देख्नुभयो भने ख्याल गर्नुहोस्, तपाईँको जीवनमा सानोतिनोदेखि ठुलोसम्म कुनै न कुनै हानि हुँदैछ। त्यसकारण यस्ता प्रकारका सपना देख्नुभयो भने तपाईँले समयमै सजग हुनुहोस् र आफूलाई सचेत बनाएर अगाडि बढ्नुहोस्। यो जानकारी तपाईलाई कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। मन पर्यो भने लाइक अनि सेयर गर्न नबिर्सनुहोला। साथमा हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन पनि दबाउनुहोला। यही आग्रह गर्दै आजको एपिसोडबाट म विजय बिदा हुन्छु। नमस्कार।